शुभ प्रभात। बिहान 5 बजेको ढुकढुकी समाचारमा स्वागत छ। म क्षितिज विश्वकर्मा। आज मिति विक्रम सम्वत 2082 साल भदौ महिनाको 31 गते मंगलबार, तदनुसार सेप्टेम्बर 16 तारिक सन् 2025। आज असोज कृष्ण दशमी, दशमी श्राद्ध। आज विश्व ओजोन तह बचाउ दिवस। सर्लाहीको लालबन्दीमा हिजो नगर कार्यपालिकाको बैठक आगजनी र तोडफोड भएको नगरपालिका कार्यालयको खुला आँगनमा बसेको छ। आगजनी र तोडफोडबाट नगरपालिकाको प्रशासनिक भवन र भवनभित्र रहेका कागजात, विद्युतीय उपकरण, फर्निचर तथा अन्य सरसामग्री सबै तहस नहस भएपछि आँगनमा नगर कार्यपालिकाको 59औं बैठक बसेको हो। बैठकले नगरपालिकाको प्रशासनिक भवन, वडा कार्यालयहरू र नगर प्रमुख वासुदेव अधिकारीको घरमा भएको आगजनी र तोडफोडप्रति खेद प्रकट गर्दै हाल ठप्प रहेका नगर र वडाको आधारभूत सेवा तत्काल सुचारू गराउन तयारी अघि बढाउने निर्णय गरेको नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत बसन्त नेउपानेले जानकारी दिनुभयो। लालबन्दी नगरपालिका 8 मा रहेको आगजनी र तोडफोड भएकै भवनलाई मर्मत सम्भार गरी त्यहीँबाट नगरपालिका कार्यालय सञ्चालन गर्ने कार्यपालिकाको बैठकले निर्णय गरेको छ। नागरिकसँग प्रत्यक्ष जोडिएको राजस्व संकलनका लागि 2-3 दिनभित्रै अस्थायी रूपमा काउन्टर खडा गर्ने तथा क्षति पुगेका वडा कार्यालयहरूले 3 दिनभित्रमा क्षतिको लगत संकलन गरी बुझाउने र यथाशीघ्र व्यक्तिगत घटना दर्ता सहितका सेवा सुरु गर्ने निर्णय भएको प्रमुख प्रशासकीय अधिकृत नेउपानेले हामीलाई जानकारी दिनुभएको छ। सर्लाहीको हरियो नगरपालिका वडा नम्बर 10 सुके पोखरीमा राँगोले हानेर एक वृद्धको ज्यान गएको छ। स्थानीय 67 वर्षीय दिलबहादुर घिमिरे खत्रीलाई आफैले पालेर जोत्ने गरेको राँगोले हानेको थियो। बाहिर चौरमा रहेको राँगो गोठमा ल्याउन भनी गएका खत्री धेरै बेरसम्म फर्केर नआएपछि परिवारका सदस्यले हेर्न जाँदा घाइते अवस्थामा फेला पारेका थिए। उनलाई तत्कालै उपचारका लागि नमुना अस्पताल हरियन पुर्याएको भए पनि चिकित्सकले मृत घोषणा गरेका थिए। सर्लाहीका स्थानीय तहहरूले जेनजी पुस्ताको नाउँमा भएको प्रदर्शनका क्रममा नगरपालिका र वडा कार्यालयहरूबाट चोरी गरिएको सामान फिर्ता गरिदिन आग्रह गरेका छन्। ठूलो क्षति बेहोरेको लालबन्दी, हरिवन, बागमती, बरथवा, ईश्वरपुर, हरिपुर नगरपालिका र चन्द्रनगर गाउँपालिकाले सूचना नै निकालेर कोही कसैले सामग्री चोरी गरेर लगेको भए फिर्ता गरिदिन आग्रह गरेका हुन्। जेनजी आन्दोलनका कारण एक साता अघि विस्थापित भएका सर्लाहीका प्रहरी चौकीमा अझै प्रहरी फर्किन सकेका छैनन्। प्रहरी कर्मचारी नै असुरक्षित भएपछि गएको मंगलबार र बुधबार जिल्लाका एक दर्जन प्रहरी चौकीका प्रहरीलाई नजिकको इलाका प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय झिकाइएको थियो। जिल्ला प्रहरी कार्यालय सर्लाहीका सूचना अधिकारी एवं प्रहरी नायब उपरीक्षक डीएसपी सरोज राईले कबिलासी, ब्रह्मपुरी, कौडेना, नारायणपुर, औरही र मलङ्गवा स्थित पेट्रोल पम्पमा रहेको प्रहरी चौकी खाली रहेको जानकारी दिएका छन्। सर्लाहीमा जिल्ला प्रशासन कार्यालय मलङ्गवा र इलाका प्रशासन कार्यालयहरूले हिजोदेखि सम्पूर्ण सेवा सुचारू गरेका छन्। प्रमुख जिल्ला अधिकारी तुलसी बहादुर श्रेष्ठले सदरमुकाम मलङ्गवा स्थित जिल्ला प्रशासन कार्यालय तथा हरिवन र बरथमारमा रहेको इलाका प्रशासन कार्यालयबाट यसअघि झैं सम्पूर्ण सेवा सुचारू गरिएको जानकारी दिनुभएको छ। लायन्स क्लब लालबन्दीले सर्लाहीको नवलपुर स्थित जिल्ला ट्राफिक प्रहरी कार्यालयलाई खाद्यान्न सहयोग गरेको छ। जेनजी पुस्ताको तोडफोडबाट क्षति बेहोरेको जिल्ला ट्राफिक प्रहरी कार्यालयमा कार्यरत प्रहरीलाई क्लबका पदाधिकारी मिलेर हिजो खाद्यान्न सहयोग गरेका हुन्। ट्राफिक प्रहरीलाई 10 बोरा चामल, 7 किलो दाल र 5 किलो चना प्रदान गरिएको लायन्स क्लब अफ लालबन्दीका पूर्व अध्यक्ष राजकुमार नेउपानेले जानकारी दिए। क्लबका अधिकारी तथा सदस्यले जिल्ला ट्राफिक प्रहरी कार्यालय नवलपुरमा पुगी कार्यालय प्रमुख एवं प्रहरी निरीक्षक रजुस घिमिरे र अन्य ट्राफिक प्रहरी कर्मचारीलाई खाद्यान्न हस्तान्तरण गरेका हुन्। धनुषामा जेनजी आन्दोलनका क्रममा लुटिएका दुई थान बन्दुक प्रहरीले बरामद गरेको छ।
जनकपुर धाम स्थित मध्य प्रदेश लोकसेवा आयोगको कार्यालयमा सुरक्षामा खटिएका प्रहरीबाट लुटिएका हतियार सहित धनुषा प्रहरीले तोडफोड र लुटपाटमा संलग्न भएको आरोपमा 3 जनालाई पक्राउ गरेको छ। धनुषा प्रहरीका अनुसार पक्राउ पर्नेहरूमा जनकपुरधाम उपमहानगरपालिका 9 का 37 वर्षीय मनिष कुमार अधिकारी, 21 वर्षीय सन्तोष कुमार यादव र शहीद नगर नगरपालिका 3 यदुकुहाका 25 वर्षीय मनिष शाह रहेका छन्। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले शिक्षक तथा कर्मचारीलाई विद्यालय समय र तोकिएको पोसाकमा टिकटक बनाएर सामाजिक सञ्जालमा पोस्ट नगर्न निर्देशन दिएको छ। मन्त्रालयले सूचना निकालेर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हेलो सरकारमा विद्यालयका शिक्षक तथा कर्मचारीले कार्यालय समयमा तोकिएको पोसाकमा टिकटक भिडियो लगायत बाल मनोविज्ञानमा प्रत्यक्ष असर पुग्ने खालको सामग्री बनाई पोस्ट गर्ने गुनासो प्राप्त भएको जनाएको छ। जेनजी आन्दोलनपछि उत्पन्न विषम परिस्थितिमा मुख्यमन्त्री सतीश कुमार सिंहले राजीनामा दिएपछि जनमत पार्टीले प्रदेश सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको छ। प्रदेश सरकारलाई दिएको समर्थन र मुख्यमन्त्री सहित मन्त्री समेतलाई फिर्ता बोलाएपछि नयाँ प्रदेश सरकारका लागि अन्यल उत्पन्न भएको छ। जेनजी आन्दोलनकै क्रममा प्रदेश प्रमुख, मध्य प्रदेशका सभामुख र सत्ता गठबन्धनका नेताहरू समेत जनकपुरधाममा नहुँदा प्रदेश सरकारको विषयलाई लिएर विभिन्न अड्कलबाजीसँगै राजनीतिक शून्यता देखिएको छ। डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टीले सचिव बीपी शाहलाई निलम्बन गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषामा बलात्कारको मुद्दा दर्ता भएपछि अनुशासन समिति संयोजक इन्जिनियर नरेन्द्र प्रसाद चौधरीले स्पष्टीकरण सोधेर बीपी शाहलाई निलम्बन गरेका हुन्। प्रहरी प्रधान कार्यालयले जेनजी आन्दोलनका क्रममा ज्यान गुमाएका प्रहरीका परिवारलाई 10 लाख रुपैयाँ दिने निर्णय गरेको छ। प्रहरी प्रवक्ता विनोद घिमिरेले जारी गरेको सूचना अनुसार उनीहरूलाई आइजिपीदेखि प्रहरी निरीक्षकसम्मको तलब कट्ठा गरेर उक्त राहत रकम दिन लागि हो। त्यसैगरी सरकारले जेनजी आन्दोलनमा शहीद भएका परिवारलाई 15 लाख रुपैयाँ क्षतिपूर्ति र राहत दिने भएको छ। हिजो बसेको मन्त्री परिषद बैठकले त्यस्तो निर्णय गरेको हो। सरकारले भोलि असोज 1 गते शोक बिदा दिने निर्णय गरेको छ। जेनजी आन्दोलनमा मारिएकाहरूप्रति शोक मनाउन बिदा दिने निर्णय भएको हिजो बसेको मन्त्री परिषद बैठकले जनाएको हो। सबै शहीदहरूलाई राष्ट्रिय सम्मानसहित अन्त्येष्टि गर्ने निर्णय मन्त्री परिषदले गरेको छ। नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्य यथावत राखेको छ। इन्डियन आयल कर्पोरेसनले पेट्रोलियम पदार्थको मूल्य बढाएर पठाएको भए पनि नेपालमा भने मूल्य यथावत राखिएको हो। भारतबाट पेट्रोलमा प्रति लिटर 2 रुपैयाँ र डिजेल मट्टीतेलमा 3 रुपैयाँ बढेर आएको छ। सुशीला कार्की नेतृत्वको सरकारले जेनजी आन्दोलनमा मारिएकाहरूको सम्झनामा जेनजी स्मारक पार्क बनाउने भएको छ। जेनजी आन्दोलनका क्रममा मारिएका शहीदहरूको सम्झनामा उक्त पार्क बनाउने सैद्धान्तिक निर्णय भएको सरकारका गृह तथा कानून मन्त्री ओम प्रकाश अर्यालले बताउनु भएको छ। हालसम्म जेनजी आन्दोलनका क्रममा मृत्यु हुनेको संख्या 72 पुगेको छ। निर्वाचन आयोगले आगामी फागुन 21 गते हुने गरी तय भएको प्रतिनिधि सभा निर्वाचनको तयारीबारे छलफलमा जुटेको छ। हालसम्म गृह मन्त्रालयले निर्वाचनको मितिबारे निर्वाचन आयोगलाई औपचारिक रूपमा जानकारी गराएको छैन। तथापि आयोगले मतदाता संकलन गर्ने लगायतका विषयमा भने छलफल सुरु गरिसकेको निर्वाचन आयोगका सूचना अधिकारी सुमन घिमिरेले जानकारी दिएका छन्। जेनजी आन्दोलनले रोकिएको त्रिभुवन विश्वविद्यालय त्रिवी अन्तर्गतका सबै परीक्षा तिहारपछि मात्रै सञ्चालन हुने भएको छ। आन्दोलनसँगै चाडपर्व नजिकिएकाले पनि परीक्षा सारिएको त्रिवी परीक्षा नियन्त्रक कार्यालयका सहायक परीक्षा नियन्त्रक दावा शेर्पाले जानकारी दिएका छन्।
जेनजी आन्दोलनका क्रममा भागेर ज्यान जोगाउन सफल भएका तत्कालीन मन्त्री परिषदका सदस्यहरू घर न घाटको अवस्थामा पुगेका छन्। जेनजी युवाहरूको निशानामा परेका उनीहरूका निजी घर तथा डेरामा समेत आगजनी र तोडफोड भएपछि उनीहरू बिचल्लीमा परेका हुन्। 23 भदौमा सुरु भएको जेनजी आन्दोलन 24 गते उत्कर्षमा पुगेपछि तत्कालीन मन्त्रीहरूलाई भैँसेपाटी स्थित सरकारी क्वार्टरबाट सेनाले हेलिकप्टर मार्फत उद्धार गरेर सुरक्षा प्रदान गरेको थियो। अन्तरिम सरकार गठनसँगै परिस्थिति सामान्य बन्दै गएपछि बाहिर आएका उनीहरू अहिले आफन्त तथा शुभेच्छुक कहाँ बस्दै आएका छन्। अर्थमन्त्री रामेश्वर खनाल, ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात तथा सहरी विकास मन्त्री कुलमान घिसिङ र गृह तथा कानून न्याय तथा संसदीय मामिला मन्त्री ओम प्रकाश अर्यालले शपथ लिनु भएको छ। प्रधानमन्त्री सुशीला कार्कीको सिफारिसमा नियुक्त हुनुभएका तीनैजनालाई राष्ट्रपति रामचन्द्र पौडेलले हिजो राष्ट्रपति भवन शीतल निवासमा पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। यसैबीच नवनियुक्त ऊर्जा जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले तलब भत्ता नलिने घोषणा गर्नुभएको छ। नवनियुक्त महान्यायाधिवक्ता सविता भण्डारीले पनि पदभार ग्रहण गर्नुभएको छ। हिजो नै सर्वोच्च अदालतमा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउतसँग पद तथा गोपनीयताको शपथ लिएपछि भण्डारीले महान्यायाधिवक्ता कार्यालय रामशाह पथमा पुगेर पदभार ग्रहण गर्नुभएको हो। वेस्ट इन्डिजसँगको 3 खेलको ऐतिहासिक टी20 अन्तर्राष्ट्रिय क्रिकेट श्रृङ्खलाका लागि नेपाली टोली घोषणा भएको छ। युनिटी कप टी20 श्रृङ्खलाका लागि नेपाल क्रिकेट संघ क्यानले हिजो रोहित कुमार पौडेलको कप्तानीमा 16 सदस्यीय टोली घोषणा गरेको हो। र अन्त्यमा एउटा स्वास्थ्य सम्बन्धी खबर। ज्वरो भन्नाले शरीरको तापक्रम सामान्यभन्दा बढी हुनु हो। सामान्यतया स्वस्थ व्यक्तिको शरीरको तापक्रम करिब 36.5 डिग्री सेल्सियसदेखि 37.5 डिग्री सेल्सियससम्म हुन्छ। तब शरीरको तापक्रम 38 डिग्री सेल्सियसभन्दा बढी पुग्छ, तब हामी यसलाई ज्वरो भन्छौँ। ज्वरो कुनै रोग होइन, तर शरीरमा भएका अन्य समस्याहरूको लक्षण हो। यो प्रायः भाइरस, ब्याक्टेरिया संक्रमण वा अन्य कारणले हुन्छ। ज्वरो आउँदा शरीरले संक्रमणसँग लडिरहेको संकेत पनि दिन्छ। त्यसैले ज्वरोलाई बेवास्ता नगरी सही तरिकाले हेरचाह गर्नु आवश्यक हुन्छ। ज्वरोको बेलामा शरीरलाई पर्याप्त विश्राम दिनुपर्दछ। प्रशस्त पानी र तरल पदार्थ पिउनु पर्दछ। हल्का र पौष्टिक खाना खानु पर्दछ। कपडामा ध्यान दिनुपर्दछ। नाप्ने थर्मोमिटर प्रयोग गर्नुपर्दछ। स्पन्जिङ अर्थात् तातो पानीले पुस्ने गर्नुपर्दछ। औषधि समयमै सेवन गर्नुपर्दछ। सरसफाइमा ध्यान दिनुपर्दछ र आरामदायी वातावरण बनाउनु पर्दछ। कहिलेकाहीँ सामान्य ज्वरो आफै ठिक हुन्छ, तर केही अवस्थामा तुरुन्त चिकित्सकलाई देखाउनुपर्छ। जस्तै ज्वरो 3 दिनभन्दा बढी रह्यो भने, 40 डिग्री सेल्सियसभन्दा बढी तापक्रम भयो भने, ज्वरोसँग सास फेर्न गाह्रो हुनु, टाउको दुखाइ, पेट दुखाइ, लगातार बान्ता भयो भने, बालबालिकामा झड्का लाग्यो भने, बिरामी अत्यन्तै कमजोर हुनु वा चेत हरायो भने समयमै चिकित्सकसँग सम्पर्क गर्नुपर्दछ। हौस् त, यिनै खबरसँगै बिहान 5 बजेको ढुकढुकी समाचार सकियो। विश्वभरको खबर, मनोरञ्जन र जानकारीका लागि ढुकढुकी एफएम 95.2 मेगाहर्ज सधैँ सुन्नुहोस्। अहिलेलाई भने प्रविधि कक्षका प्राविधिक मित्रसँगै म क्षितिज विश्वकर्मा बिदा माग्छौँ। तपाईँको आजको दिन शुभ रहोस्। नमस्ते।